हेलो गाइस, it's me Chanda. हाम्रो चाहिँ यो बोजूको 13 दिनको कार्यक्रमको लागि आज 12 दिन भयो, अनि त्यसको प्रिपेयर गर्दै हो। अनि हामी चाहिँ अहिले अब त्यो प्रिपेयर गर्दै हो। हाम्रो यहाँ माताश्रीहरू उम्किँदै हुनुहुन्छ, बाबाहरू चाहिँ नुहाउनु जानुभयो। अनि यहाँ चाहिँ मान्छेहरू, हाम्रो चाहिँ छिमेकीहरू हो सबैजना। यो चाहिँ भोलिको लागि प्रसादहरू गराउँदै हो। अन्त फुपू हुनुहुन्छ, अनि हाम्रो घरमा आउनुभएको गेस्ट हो उहाँ चाहिँ। अनि यो चाहिँ मेरो बहिनी। यस्तो दिन हजुर कसको फोन? गाइजहरू, मेरो नाम चाहिँ धैसे हो। अनि हाम्रो चाहिँ मम्मी पार्टी चाहिँ यता होइसिन्छ। मम्मी पार्टी अझ खाना खानु भएन, खाना खानु भएन मम्मीहरू चाहिँ।
कि उताको लागि ल, यहाँको लागि चाहिँ यो गर्ने यहाँ है सामान एक्सेप्ट गरौँ।
ए म बाटोमा बसेको।
ठिकै छ।
कतिमा लिन जानु ल कसले?
के हो र?
के हेर्नु?
खै।
कस्तो खिचेको? राम्रो खिच्यो। साथीहरू, कोही हुनुहुन्छ मेरो बुहारी बन्ने भने? यता मेरो भाइ चाहिँ सिङ्गल हो।
कहाँ अलरेडी
यता हेर फेरि भन्नु त, कोही कोही हुनुहुन्छ मेरो बुहारी बन्ने भने?
अलरेडी प्याक। प्याक हो यो कपाल चाहिँ यहीँ छ नि। उतापट्टिको रेशम मामाको
इसो प्याज काट्ने बेला आँखाबाट आँसु आयो कि नै? माइजू आयो कि नै? आयो। लजाउँछन् तरुनीहरू त यस्तै हुन् क्या। लसुन आएन रे माइजू, गाडीमा आउँदैछ। एकछिन बस। हजुर, त्यो धोएर राख्ने अरे। कसको बेबी हो छु सानो मान्छे के गरेको? सानो मान्छे यता हेरिछ त बेबी।
त्यसलाई त पेलेर फ्रिजमा राख्यो भने बल्ल हल्का चिसो हुन्छ र पेल्न गजाब हुन्छ।
भेना, त्यो ग्यास लिक भएको रहेछ त उतातिरको।
खै उतातिरको चेक गरेर
अलि राम्रोसित यस्तो चरप्प पारेर बनाउन के बनाएको यो यस्तो?
बाबु, के खान्छौ र तिमीले?
केही नि खान्न। कस्तो के खान्छौ र तिमीले भन्छौ?
मोटा छौ त अनि।
ए के भन्नु खोजेको?
बिहा गरेर बुढी माया धेरै भएर अनि।
होला होला।
ए, त्यस्तो हो।
के उठ्ने बित्तिकै बेलाउटी खान्छ भने त्यही भएर हो कि?
उठ्दा बित्तिकै बेलाउटी खान्छ त।
उठ्ने बित्तिकै बेलाउटी खान्छ र यसले। त्यही भन्छ है। बेलाउटी धेरै खायो भने पनि मोटाउँछ नि।
बाबु, कसको छोरा हो तिमी? काइलाको? नाम के हो? यता कुरा गरौँ न एकछिन। कसको छोरा भन त। ल, तिम्रो नाम के हो त? सुजन पूर्जा। नमस्ते गरिदेऊ नि त। नमस्ते दिदी भन त। म को हो चिन्छौ? हेर न। ए, मैले त देखेँ होइन। म कुर्सी लिएर आउने बेला नुहाउन गएको थिएँ, देखेको थिएन। अघि नै गयो होला तिनीहरू त्यसो भए त। यति हो र पाल हाल्ने? यहाँ मात्र अनि बसेर खानु।
एउटा पर, एउटा पर, एउटा यहाँ यस्तै।
ए हो र भेना।
भोलि आन्छ भन्छन् के अरे पानी।
ए भनेपछि खाना यहीँ कतिवटा चुल्हा बनाउने?
तिनवटा चुला।
पुरीहरू त उतै पकाउने हो, यहीँ पकाउने हो।
अलि बिचरा गाला अब यहीँ पकाए पनि यतै पकाउने हो, पुरी पनि यतै पकाउने हो। यहाँ भात पकाउने मेन एउटा दुईटा, अरू एउटा दाल पकाउने तिनवटा यहाँ हुन्छ। फेरि पुरी पकाउने भए उमा अगाडि
ठिक छ,
ग्यासमा अगाडि त्यहीँ पकायो नि,
भोलि डेक्ची राखेर मिलाउने,
डेक्ची राखेर मिलाउने हो।
ढाडो हालेर सबै फुट्ने होइन।
अझै हावा आयो भने त यो त भट्किला त अनि कुहिएको बास हालेर।
यता यता यो माझको यतिकन खाल्टा बनाऊ।
खाल्टो चाहियो।
पाँचवटा आम्खा ल्याउ नानी हो।
जलको
जलको आम्खा।
ए ल ल पछि म बाबुलाई तल गोठो लिनु पर्छ।
कसले ल्याएको? भित्र लिएर राख, भित्र सबै।
तीर्थ देवता नमस्कार।
यो चाहिँ मेरो क्लासमेट हो गाइस।
खाने बेला।
ओ हिजोसम्म त सिङ्गल ए म प्याक भइसक्यो भनिरहेको थियो, एङ्गेज भइसक्यो भनेर रिङ देखाइरहेको थियो। अहिले त सिङ्गल हो अरे, केटी चाहियो अरे। कोही हुनुहुन्छ बुहारी बन्ने मेरो भने यो मेरो ह्यान्डसम भाइ है गाइज।
कालीले नै अहिले त फेरि नक्कल पार्ने छ।
उहाँ पनि सिङ्गल नै हुनुहुन्छ। उहाँ आज सी अङ्कल सिङ्गल हुनुहुन्छ।
नदेखाउनु न मामा फेरि।
खाना खान लाग्यो।
आउनु। किचनमा हुनुहुन्छ। मम्मी खाइसक्नु लाग्नु भयो आउनु लाग्नु दिदी, मम्मीलाई बोलाउनु त खाइसक्नु भयो होला अहिले त।
काम थियो मेरो।
मेरो भन्नु न के काम भएन? अन्त उता उतापट्टि।
उता पल्लो कोठामा गएर भन्नु।
लौ गनेर गनेर यहाँ मिलाएर देऊ मलाई।
खाइसक्यो।
खाइसक्यो।
मम्मी आउनु, मम्मी यता आउनु, यहाँ बस्नु।
ऋतुमा जान्न आज यहीँ बस्छ। पल्लो भएर आएको यो यहीँ बस्छ।
उसलाई पनि साई गर्नु मन लागिरह होला।
मलाई नि आँसु दिनु त्यसो।